आज नमस्कार सबैजनालाई। आज विशेष दिन असार 15, नेपाली कृषक दाजुभाइ तथा दिदीबहिनी, त्यस्तै गरी कृषि कर्म गर्ने विद्यार्थीहरू, त्यस्तै कृषि कर्म गर्ने सम्पूर्ण व्यक्तिहरूको विशेष दिन, अर्थात् मानो खाएर मुरी उब्जाउने दिन, धान दिवस, राष्ट्रिय धान दिवस। र हाम्रो नेपालमा चाहिँ 2061 सालदेखि चाहिँ राष्ट्रिय धान दिवस मनाउँदै आइरहेका छौँ र अहिलेको धान दिवस चाहिँ 22औँ राष्ट्रिय धान दिवस हो। अहिले चाहिँ विशेष गरी धान दिवस चाहिँ धान खेतीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने मूल नाराका साथ आज हामीले चाहिँ धान रोपाइँ कार्यक्रम गरिरहेका छौँ। विद्यार्थीहरू बारीमा रोपाइँमा लागिरहनु भएको छ। विभिन्न खेलहरूका कार्यक्रम पनि भइरहेको छ र हामी एकदम हर्षित उत्साहपूर्ण रूपमा चाहिँ यो दिवस हामीले चाहिँ मनाइरहेका छौँ। विशेष गरी यो दिनमा चाहिँ कृषि कर्मको विशेष दिन भएको कारणले गर्दाखेरि चाहिँ सबैजना चाहिँ एकदम खुसी हुनुहुन्छ र यो कार्यक्रमले अथवा यो राष्ट्रिय धान दिवसले चाहिँ हाम्रो देश नेपालमा चाहिँ धानको उत्पादन वृद्धि होस्, नयाँ प्रविधिहरूको चाहिँ धान रोपाइँमा चाहिँ प्रयोग गर्न पाइयोस् र उन्नत बिउको प्रयोग गरी चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्न पाइयोस् र हुनेछ भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रम राष्ट्रिय धान दिवस चाहिँ सबैजना कृषक दाजुभाइ, दिदीबहिनी, कृषि कर्म गर्ने व्यक्तिहरूले चाहिँ उत्साहपूर्ण तरिकाले चाहिँ मनाउनु हुन अनुरोध गर्दै धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सर, आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु भएकोमा।